नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी अनि कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ। र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ र त्यसमा चाहिँ घनीभूत छलफल भएको छ। नेपाल राष्ट्र ब्याङ्कका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले पाँचवटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ। मुख्यतः भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, अन्यथा ढङ्गले चाहिँ बचत सङ्कलन गरिएको, नियमनकारी निकायको चाहिँ प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियमनमा बस्नुपर्ने हो भनेर नियमनलाई चाहिँ कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता केही कारणले गर्दा सहकारीको आजको विकराल समस्या देखा परेको विषयमा केन्द्रीय ब्याङ्कका प्रमुखको हैसियतमा महाप्रसाद अधिकारीज्यूले कुरा राख्नु भएको छ। र यसलाई चाहिँ समाधान गर्नका निम्ति पहिलेदेखि उठ्दै आएको सेकेन्ड टायर इन्स्टिट्युसन नियामक निकाय चाहिँ बनाइनुपर्छ भन्ने कुरा आएको छ।